Welcome to my YouTube channel Nepali Vlog TV.
पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो। यो मन्दिर काठमाडौँ जिल्लाको कामापा वडा नम्बर 8 मा बागमती नदीको किनारमा रहेको छ। यो मन्दिर 240 हेक्टर जग्गामा फैलिएको छ। पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रमा पर्दछ। सन् 1979मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएकोले र अति प्राचीन पूजास्थल, मठ, मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र खुल्ला सङ्ग्रहालय जस्तै देखिन्छ। पशुपति क्षेत्रमा विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजास्थल अखडा पनि रहेको छ। पशुपतिनाथको मन्दिर एक जीवन्त सम्पदाको रूपमा रहेको छ। जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिने यस पावन स्थलमा बागमती नदीले यसको महिमा अझै बढाएको छ। यो मन्दिर यस संसारमा रहेका 275 शिवको पवित्र स्थानमध्ये एक हो। पशुपतिनाथ मुख्य रूपमा शिवजीको पूजा हुने भएकाले शिवरात्रि पर्व विशेष महत्त्वका साथ मनाइन्छ। शिवरात्रि नेपालभरि धुमधामसँग मनाइने राष्ट्रिय पर्व हो। प्रत्येक वर्ष फागुन कृष्ण पक्ष चतुर्दशीका दिनमा शिवरात्रि पर्व मनाइन्छ। पशुपतिनाथ मन्दिरसहित देशभरका शिव मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गरेको छ। शिवरात्रि एक अत्यन्त महत्त्वपूर्ण आध्यात्मिक वृत्तान्तको स्मरणोत्सव हो। सृष्टिका समस्त मनुष्यात्मा परलौकिक परमपिता परमात्मा शिवको दिव्य जन्म वा अवतरणको महान दिन हो शिवरात्रि। श्रद्धालु भक्तजन पशुपतिनाथको दर्शन अन्य सबै पर्वहरू मनुष्य वा देवताको जन्मदिनको स्मरणको रूपमा मनाइन्छ भने शिवरात्रि मनुष्यबाट देवता बनाउने देवको पनि देव महादेव सर्वका सद्गति दाता परमप्रिय परमात्माको आफ्नै दिव्य र शुभ जन्मको स्मरणोत्सव हो। शिवरात्रि 33 कोटी देवी देवता लगायत ब्रह्मा, विष्णु, शङ्कर समेत रचयिता सबै धर्म मान्ने वा नमान्ने सम्पूर्ण आत्माका आफ्नै आत्मिक परलौकिक परमपिताको जन्मदिन हो। विष्णुदेवीको द्वारपालको रूपमा रहेका सिंह सिंहिनीको स्थापना रिजाल भन्ने थरका व्यक्तिले विषम 1909 सालमा स्थापना गरेको शिलालेखमा पाइन्छ। सोही मन्दिरको पश्चिमतिर रहेको ढुङ्गाको खम्बामाथि प्रार्थना गरिरहेको मूर्ति सहितको खम्बा सम्वत 1910मा स्थापना गरेको देखिन्छ। पाप धर्मको परीक्षण गर्ने बागद्वार पनि महादेव स्थानको उत्तरतर्फ रहेको छ। यस विष्णुदेवी क्षेत्र पुरातात्विक महत्त्वको क्षेत्रभित्र समेत पर्ने भएको हुनाले यसको यथार्थ खोजबिन हुन आवश्यक देखिन्छ।
काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित एक प्रसिद्ध बौद्ध स्तूप हो। यसलाई महाचैत्य पनि भनिन्छ। उपत्यकामा पानी भरिएको बेलामा यहाँ विपश्वी बुद्ध आएर तीनपल्ट वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। त्यसैपछि वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फुल उम्रेको, जसमा पश्चिम पञ्चरश्मि सहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। स्वयम्भूको स्तूप काठमाडौँमा अवस्थित छ। संस्कृतबाट स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठूलो भूमिका रहेको छ। भगवान मञ्जुश्रीले पनि काठमाडौँको स्थापना गर्नु अघि यो भूमिमा बसेर तपस्या गर्नुभएको उल्लेखित पुरानो ग्रन्थहरूमा पाइन्छ। नेवारीबाट सेको अर्थ स्वयं, गुको अर्थ वनबाट स्यागु र यसै शब्दलाई पछि स्वयम्भू भन्ने आएको हो।
बटन रिप्लेस गर्न लाउने नि, ग्लु गनले टाँसेको न हुन्छ नि।